मुख्यतः नेपालमा शान्ति र स्थिरता रहोस् भन्ने चीनको जहिले पनि सदिच्छा हुन्छ। कतै नेपाल अस्थिर हुने हो कि अशान्त हुने हो कि भन्ने चिन्ताले गर्दा अहिलेका केही निर्णयहरूले अलिकति सशंकित गराएको सन्दर्भमा यो भ्रमण भएको हो। चिनिया कम्युनिस्ट पार्टी नै भएको कारणले गर्दा स्वाभाविक रूपमा वामपन्थीहरू एक ठाउँमा आइदिनु भन्ने उनीहरूको चाहना हुने नै भयो। त्यो स्वाभाविक कुरो, त्यसलाई हामीले अन्यथा लिनुहुन्न। तर पनि फेरि यहाँ एकता को गर्ने नगर्ने भन्ने कुरो चाहिँ नेपालका राजनीतिक दलहरूकै प्राथमिकताको विषय नै हो। तर कम्युनिस्टहरू मिल्ने को कम्युनिस्ट हो होइन त्यो पनि छुट्याउनु पऱ्यो नि त। कम्युनिस्टहरू मिल्ने त भन्यो, को वामपन्थी हो होइन छुट्याउनु पऱ्यो होइन। हामी त मिलेकै हो, वाम गठबन्धन गरेकै हो, एकता गरेकै हो होइन। तर केपी शर्मा ओलीको पश्चगामी सोच, चिन्तन, प्रवृत्ति होइन ले चाहिँ गर्दा यो विभाजन भयो र यो स्थिति सिर्जना भएको, अस्थिरता पैदा भयो होइन, स्टेबल गभर्मेन्ट बन्न सकेन। त्यो हिसाबले मलाई लाग्छ के भने अब त्यो त हामी त दोषी छैनौँ नि त्यसमा।